वायरिङ प्लगमा पो समस्या छ कि भनेर त्यहाँ पनि हामी हेर्दैछौँ। ओहो, खतमै भएछ है। अघि हामीले निकालेर एकचोटि घोटघाट पनि पारियो होइन त्यसलाई। अनि मेन समस्या चाहिँ यहाँनिर छ क्या, यति टुल्स त प्रयोग पनि गरियो तर यसले पनि केही नभएर मेन समस्या यो नट स्लिप खाएर भएन। हामी नयाँ प्लग हाल्दैछौँ।
हजुर, नयाँ
ए एकचोटि यसबाट पनि के हो त भनेर यसको चाहिँ चौतर्फीसँग विचार गरेर हामी हेर्नुपर्नेछ। यस्तो बिच बाटोमा आइपुग्दाखेरि बाइकले धोका दियो। हाम्रो अध्यक्ष चाहिँ र विजय भाइ चाहिँ पर श्रमदानमा गइसक्नु भएको छ। यता हाम्रो फेरि सर पनि विजय नै पर्नुभयो है। हाम्रो एकजना विजय सर चाहिँ हाम्रो अध्यक्षसँग लागिसकेछन् भने म चाहिँ यसो हाजिर टिपौँ, भिडियो बनाइदिउँ, फोटो खिचौँ भनेर त्यहाँ विविध विषयमा अब लागौँ त भनेर जाँदै गर्दाखेरि ठक्रकै यो गति भयो। केरारीबाट आउँदै हुन्छ। ल, हामी लाख कोसिस गर्दैछौँ, केही भइ पनि पाल्छ कि। लाख कोसिसमा भएन भने हामी करोड कोसिस गर्नेछौँ। जसरी पनि यो बाइकलाई त स्टार्ट गरेर चढ्नै पर्नेछ कि आज। अब एकचोटि फेरि हामी ट्राई गरेर हेर्छौँ। ल, ब्याट्रीमै पो समस्या हो क्या हो। यो स्टार्ट चाहिँ हुने तर पिकअप नलिने समस्या छ यसको। ल, हामी काम गर्दा गर्दै गाडी पनि आइसकेको छ, यात्रा गर्ने गाडी। लसो फ्याफुल्ल, ल ल ल,
कहाँबाट आउनुभयो?
बाइक बनाइन्जेल म नि के गर्दै बस्नु भनेर गाउँ बेसी भ्लग नै पो बनाइदिनु पऱ्यो भनेर त्यतातिर लागेँ म। सबै कुरा हामी जाँच गर्दैछौँ।
तेल पनि छ।
तेल पनि फुल नै छ, तेल पनि राम्रै छ। के चाहिँ भएको हो त हामी भनेर भिडियो एक्सरे गर्ने काम हुँदैछ अहिले हामी तर्फबाट। पिकअप लिन्छ क्या हो?
फायरिङ प्लगकै समस्या रहेछ हौ सर।
हो, एकचोटि ब्याट्रीमा नि हेर्नुपर्छ कि। अब हामी ब्याट्रीको साइजबाट नि हेरेर हेर्छौँ के भएको हो त भनेर।
फायरिङ प्लगकै समस्या।
हो, ए
हजुर हजुर, यो देखायो कि यसलाई अलिअलि यसो ठेलठाल गऱ्यो,
ल, ट्राई हुँदैछ। माथि पुर्याएर फर्काएर ल्याएर फेरि हामी लाने प्रयास गर्नेछौँ। एकदम जाँचबुझमा पास हुँदैछ बाइक। ब्याट्री अलिक लो छ भन्ने कुरा आयो रिजल्टमा, हेरौँ।
ब्याट्री पनि साह्रै लो भएको हो।
ब्याट्री साह्रै लो भएको हो, के साह्रो ब्याट्री बस्यो त हौ।
चार्जमै उठाउनुपर्छ सर,
चार्जले मात्रै उठ्छ नि।
ब्याट्री पुरै लो छ।
सरहरू पनि आइपुग्नु भयो। ल
हामी चाहिँ पर ग्यारेजमा पुग्यौँ।
हो, ल हाम्रो सरहरू नि यहाँ हेर्दा हेर्दै आइपुग्नु भएको छ।
तपाईँ त
ब्याट्री साह्रै लो भयो।
ब्याट्री साह्रै लो भन्ने एक्सरेबाट देखिरहेको छ। त्यति ठेल्ने बित्तिकै भइहाल्छ त। ब्याट्री लोको असर चाहिँ त्यो रहेछ।
कसको बाइक
ल सरहरू पनि ज्येष्ठ नागरिकलाई स्वास्थ्य जाँच गरेर आउनुभएको छ सर। आज कतिजना भेट्नुभयो अरे सर?
अध्यक्ष ज्येष्ठ नागरिक कार्यक्रम चाहिँ गाउँपालिकाको आयोजनामा सञ्चालन भइरहेको छ सर। हाम्रोमा आजदेखि हो सञ्चालन, आजदेखि सुरु भएको।
आजदेखि सुरु भएको।
हामी कन्टिन्यू 26, 27, 28 गतिसम्म गऱ्यौँ।
ए ए
आज समिति गयौँ सर, बाटो अप्ठ्यारो रहेछ। 13जनाको स्वास्थ्य परीक्षण गरेर आयौँ ज्येष्ठ नागरिक चाहिँ।
हजुर
अँ
अरू बाँकी त्यहाँको अरू उमेर समूहकालाई पनि अरू 18जना गरेर
पर भएन।
तपाईँ त ग्यारेजमा हो?
ए
भनेपछि ज्येष्ठ नागरिक
हजुर
म पुगेको थिएँ यो बाइक
13जना, अरू
अँ
बाहिर थियो क्या रोडमा।
उमेर समूहको 18जनालाई चाहिँ आज स्वास्थ्य परीक्षण
रोडमै थियो
मैले बोलाएँ, बुझ्नु भएन, निकै
ए भनेपछि 31जना।
31जना भयो सर।
ए 31जनाको स्वास्थ्य परीक्षण
बेर अनि।
31जनाको स्वास्थ्य परीक्षण
होइन,
घरमै पुगेर होइन सर?
एकदम घरमै पुगेर सर, एकदम
ल केराबारी गाउँपालिकाको स्वास्थ्य कार्यक्रम कति राम्रो छ त है सर। हरेक टोलमा गएर सम्बन्धित नागरिकहरूको प्राथमिक स्वास्थ्य जाँच।
एकदम सर। त्यसमा हामी सुगर हेर्छौँ, प्रेसर हेर्छौँ, अनि युरिन पिसाबमा चाहिँ मृगौला सम्बन्धीको केही अप्ठ्यारोहरू छ कि मृगौला पनि हेर्छौँ।
हजुर।
अनि उहाँ त्यो पनि घरमै गएर सर, पिसाबको जाँचको माध्यमबाट केही त्यस्तो अप्ठ्यारो परेछ भने हामी थप उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरेर सम्बन्धित ठाउँमा विशेषज्ञ सेवाको लागि पनि हामी यहाँबाट घरमै जाँचेर रेफर पनि गर्ने गरेका छौँ, सल्लाह दिन्छ।
आम्मामा, त्यो पनि हेरिन्छ है सर घरमै पुगेर? अँ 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 सल्लाह दिइन्छ त्यहाँ जानु होला भनेर।
आज समितिमा चाहिँ ठ्याक्कै त्यस्तो आज रेफरै गर्नुपर्ने केस चाहिँ भेटिएन।
अँ
प्रेसरको बिरामीहरू चाहिँ प्रेसर र सुगर चाहिँ अलिक धेरै नै हुनुहुन्छ सर हाम्रो गाउँमा।
मै प्रेसर र सुगर चाहिँ यो एकदमै हाम्रो के भन्छ नि आयातित खानेकुराले पनि होला नि सर।
एकदम हो त्यो चाहिँ एकदम सर, एकदम त्यो जङ्क फुडको कुराहरू आउँछन्
अँ अब फेरि जङ्क फुडका कम्पनी रिसाउलान् भनेर अलिकति जोगाएर बोलेको नि सर।
एकदम सर, एकदम।
बरु हाम्रै तिन पाने ठिक छ होला हौ सर नि।
बरु हाम्रो आफ्नै अर्ग्यानिक भयो।
ल सर, केराबारीको यो अत्यन्तै लोकप्रिय जनप्रिय कार्यक्रम घर घरमा नागरिकहरूको स्वास्थ्य परीक्षण गर्न जाने जुन कार्यक्रम छ यो सफल पार्नको लागि यहाँहरूको ठुलो योगदान छ भन्ने म यहाँ गाउँ बेसी भ्लगको तर्फबाट पनि थाहा पाएँ। सरहरूलाई एकदमै धन्यवाद है त। एउटा इन्जिनले भएन भने अर्को इन्जिन ल्याउनुहुन्छ, उहाँ सेतो बोरामा टन्नै ल्याएको छ। अनि यसो गर त्यसो गर, आज जसरी पनि यो बाइक त बनाउनै पर्नेछ र बनाएर श्रमदानमा पुग्न सकिन्छ सकिँदैन।
ल सर, अहिले हामी जाँदै गर्छौँ।
हुन्छ सर, शुभयात्रा है त सर। ल हस्, धन्यवाद। हाम्रो ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण घरमै गएर स्वास्थ्य परीक्षण गरेर आइसकेर सक्नुभएको थियो र गइ पनि सक्नुभएको छ। हामी भने बाइक नबनेसम्म विभिन्न हिसाबले यहीँ रहनेछौँ। मेसिन नलगाई not shift के भन्छ स्लिप खाएकोले यसले चेपेपछि चाहिँ हुने रहेछ है। एकपटक यहाँनिर फेरि हामी हेर्दैछौँ ब्याट्रीको समस्या के रहेछ भनेर। एकचोटि एयर फिल्टरलाई सफा गरेर हेरौँ होइन। एयर फिल्टर पनि हामी जाँच्दैछौँ। पुरै धुलै धुलो रहेछ है। हरेक टुरिस्टहरू चियाबारीमा आइराख्नु नै भएको छ घुम्नलाई।
वारेन्टी होला नि त हो सर, त्यसको वारेन्टी के होला नि त?
हजुर, सिद्धिएको वारेन्टी सकिसकेको समय हो, 7-8 वर्ष हुन लाग्यो। हामी ब्याट्री पनि जाँच्न खोज्दैछौँ। ब्याट्री त्यहाँ बसिरहेको छ।
ए हो सर, ब्याट्री लगभग एकदमै
यो सुक्खा ब्याट्री हो कि झोलवाला हो?
यो ड्राई ब्याट्रीमा छ सर।
ड्राई नै हो।
ड्राई ब्याट्री
अनि ब्याट्री बिना नि स्टार्ट हुँदो रहेछ।
हामी ब्याट्री नै समस्या हो कि अर्को के हो भनेर उहाँको आफ्नै बाइकको पनि निकालेर हामी लाएर ट्राई गर्न खोज्दैछौँ। र उदयपुरदेखि सरहरू आएर घुम्दै हुनुहुन्छ यहाँ, एकदम घुम्ने टोली पनि हुनुहुन्छ यत्तिकै। बाइक बिग्रेको अवस्थामा उदयपुर र हाम्रो ठाडा गाउँ अनि धरान होइन संयुक्त मिलेर चियाबारी घुमघाम कार्यक्रम सम्पन्न गरेर हाम्रो सरहरू फर्किसक्नु भएको छ, फर्किँदै हुनुहुन्छ।
हजुर हजुर चियाबारी। हजुर हजुर
ल गाउँ बेसी भ्लग हामी है, भ्लग चाहिँ यस्तो छ नि भ्लगर फेरि।
आउनुहोस् है भ्लग, हामी चिया बगान घुमेको बिहिबारे।
ल सर ल।
कस्तो चिया बगान घुमेर कस्तो फिलिङ भइरहेछ तपाईँहरूलाई?
एकदम खुसियाली दामी छ।
ल गाइज अब होइन उडौँ उडौँ जस्तो लागिरह होला नि। ल रमाइलो कुरा गरिदिनु भयो। बाइक बिग्रेर विरक्तेर बसिरहँदाखेरि पनि हामीलाई थोरै थोरै भए पनि राहत भएको छ। अब हामी ब्याट्री निकालेर चेन्ज गरेर पनि हेर्छौँ। यस बाइकबाट खोलेर अब यसमा लगेर हामी टढाइ मार्दैछौँ। तर यसको ब्याट्री ठुलो रहेछ नि, बक्स
हजुर
ब्याट्रीको साइज ठुलो रहेछ। अब हेरौँ समस्या फिक्स कुन समस्या हो भनेर पहिचानको लागि।
ग्यारेजमा पुग्यौँ।
हो ल हाम्रो सरहरू नि यहाँ हेर्दा हेर्दै आइपुग्नु भएको छ। ल सरहरू पनि ज्येष्ठ नागरिकलाई स्वास्थ्य जाँच गरेर आउनुभएको छ सर। आज कतिजना भेट्नु पऱ्यो सर?
अध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रम चाहिँ गाउँपालिकाको आयोजनामा सञ्चालन भइरहेको छ सर। हाम्रोमा आजदेखि हो सर कार्यक्रम, आजदेखि सुरु भएको।
आजदेखि सुरु भएको।
हामी कन्टिन्यू 26, 27, 28 गतिसम्म गर्नेछौँ।
ए ए
आज समिति गयौँ सर, बाटो अप्ठ्यारो रहेछ।
अँ
13 जनाको स्वास्थ्य परीक्षण गरेर आयौँ ज्येष्ठ नागरिक चाहिँ।
अँ
अरू बाँकी त्यहाँको अरू उमेर समूहकालाई पनि अरू 18 जना गरेर भनेपछि ज्येष्ठ नागरिक 13 जना, अरू उमेर समूहको 18 जनालाई चाहिँ आज स्वास्थ्य परीक्षण 31 जना भयो सर।
ए अँ ए भनेपछि 31 जना। ए 31 जनाको स्वास्थ्य परीक्षण घरमै पुगेर होइन सर?
31 जनाको स्वास्थ्य परीक्षण घरमै पुगेर सर एकदम
ल केराबारी गाउँपालिकाको स्वास्थ्य कार्यक्रम कति राम्रो छ त है सर? हरेक टोलमा गएर सम्बन्धित नागरिकहरूको प्राथमिक स्वास्थ्य जाँच।
एकदम सर। त्यसमा हामी सुगर हेर्छौँ, प्रेसर हेर्छौँ, अनि युरिन पिसाबमा चाहिँ मृगौला सम्बन्धीको केही अप्ठ्यारोहरू छ कि मृगौला पनि हेर्छौँ।
हजुर,
अनि उहाँ त्यो पनि त्यो पनि घरमै गएर सर पिसाबको जाँचको माध्यमबाट केही त्यस्तो अप्ठ्यारो परेछ भने हामी थप उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरेर सम्बन्धित ठाउँमा विशेषज्ञ सेवाको लागि पनि हामी यहाँबाट घरमै जाँचेर रेफर पनि गर्ने गरेका छौँ।
आम्मामा त्यो पनि हेरिन्छ है सर घरमै पुगेर? अँ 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 सल्लाह दिइन्छ त्यहाँ जानु होला भनेर।
सल्लाह दिन्छ। आज समितिमा चाहिँ ठ्याक्कै त्यस्तो आज रेफरै गर्नुपर्ने केस चाहिँ भेटिएन।
अँ
प्रेसरको बिरामीहरू चाहिँ प्रेसर र सुगर चाहिँ अलिक धेरै नै हुनुहुन्छ सर हाम्रो गाउँमा।
मै प्रेसर र सुगर चाहिँ यो एकदमै हाम्रो के भन्छ नि आयातित खानेकुराले पनि होला नि सर।
एकदम हो त्यो चाहिँ एकदम सर, एकदम त्यो जङ्क फुडको कुराहरू आउँछन्
अँ अब फेरि जङ्क फुडका कम्पनी रिसाउलान् भनेर अलिकति जोगाएर बोलेको नि सर।
एकदम सर, एकदम।
बरु हाम्रै तिन पाने ठिक छ होला हौ सर नि।
हाम्रो आफ्नै अर्ग्यानिक कुराहरू हो।
ल सर, केराबारीको यो अत्यन्तै लोकप्रिय जनप्रिय कार्यक्रम घर घरमा नागरिकहरूको स्वास्थ्य परीक्षण गर्न जाने जुन कार्यक्रम छ यो सफल पार्नको लागि यहाँहरूको ठुलो योगदान छ भन्ने म यहाँ गाउँ बेसी भ्लगको तर्फबाट पनि थाहा पाएँ। सरहरूलाई एकदमै धन्यवाद है त।